छठ पर्वको तयारी काठमाडौँका विभिन्न पोखरी तथा नदीको तटमा सुरु भएको छ। छठ पर्वका लागि काठमाडौँका नदी तथा पोखरी सिँगारिँदैछन्।
अब अहिले भोलिसम्म कम्प्लिट दिने भनेको छ, भ्याइ नभ्याइ नै छ, बिहानदेखि आएको भरे अब बेलुकासम्म यो स्ट्रक्चर सिद्ध्याएर भोलि कपडा फिनिसिङ हान्नुपर्छ।
छठको तयारी चाहिँ तपाईँको सुरु फ्रेम उठाएर हामीले अब अहिले सब फ्रेम उठाउने, फ्रेम उठाइसकेर भोलि फिनिसिङ हुन्छ। ड्रमहरू ल्याएर डुङ्गा बनाउने अझै बाँकी छ।
काठमाडौँको गौरीघाट, कमल पोखरी लगायतका क्षेत्रमा छठ पूजाको तयारी गरिएको छ। यसपालि गौरीघाटमा मात्रै 550वटा घाट तयार पारिएको छ। काठमाडौँमा सबै समुदायका मानिस छठ पूजामा सहभागी हुने गरेका छन्।
यो चाहिँ सूर्य भगवानको पूजा हुनाले जसले मनाए नि हुने, तराईवासीको मात्रै यो छठ होइन भन्ने कुरो भयो। पहाडीले मनाए नि भयो, तराईले मनाए नि भयो। जान्नु चाहिँ विधि जान्नु पर्यो, सिक्नु पर्यो, तपाईँको जसले मनाउँदा नि हुने भयो कि यो।
करिब करिब के छ भन्दाखेरि 35% पहाडी मूलका मान्छे छन्, 11 घर मुसलमान छ, यो जमानादेखि गरिरहेछन् उहाँहरूले, र अरू मधेसी मूलका मान्छे छन्।
छठका दिन राष्ट्रपति नै सहभागी भएर रानी पोखरीमा विशेष पूजा हुन्थ्यो। तर भूकम्पले क्षतिग्रस्त रानी पोखरीको पुनर्निर्माण नहुँदा 3 वर्षदेखि यहाँ छठको पूजा भएको छैन। छठ पर्वमा धेरैभन्दा धेरै धर्म र समुदायको सहभागिता धर्मनिरपेक्ष राष्ट्रका लागि सुखद पक्ष त हो नै। यसले हाम्रो सामाजिक सद्भाव पनि थप बलियो बनाउन मद्दत गरेको छ। क्यामेरामा जीवन सुवेदीका साथमा विनोद आचार्यको रिपोर्ट।